सरकार गठनको तयारीमा जुट्यो रास्वपा, मन्त्रालय घटाउने तयारी, मन्त्रीको आकांक्षी धेरै, कसको नजर कता? प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू अहिले सरकार गठनको तयारीमा जुटेका छन्। उनीहरू सम्भावित मन्त्रीहरूको छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह मन्त्री छनौटका विषयमा औपचारिक कुराकानी भइरहेको नेताहरूले बताएका छन्। संसद सचिवालयले आगामी बिहिबार चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य केसीले नै सांसदहरूको शपथ गराउने भएका छन्। सांसदहरूको शपथ ग्रहण लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहलाई दलको नेता चयन गर्ने भएको छ। सांसदहरूको शपथ ग्रहण लगत्तै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत 13 गते दल बनाउने भन्ने छलफल भइरहेको नेताहरूको भनाइ छ। पार्टी प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउन बारे सचिवालयमा छलफल भइ नसकेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म सांसदहरूको शपथ मात्रै सूचना आएको छ, उनले बताएका छन्। रास्वपा एक्लैले दुई तिहाई नजिक 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन्छ। संविधानको उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभा सदस्यमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। त्यसैले रास्वपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्छन्। रास्वपाले चैत 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्लेसहित नेताहरूले बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। रास्वपा महामन्त्री कविन्द्र बुढाकोटीले मन्त्री परिषदमा लैजाँदा आकार घट्ने बताएका छन्। रास्वपाले चुनावी बाचा पत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। त्यही हिसाबले यसपालि मन्त्रीको संख्या घटाउने समेत बताएको छ। उसो त रास्वपा सरकार गठनको लागि गृह कार्यमा जुटेको छ। दुई तिहाई नजिक जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यही शुक्रबारसम्म मन्त्री विस्तार गर्ने गरी तयारीमा जुटेको बताएको छ। सरकार बनाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र बालेन शाहबीच पछिल्लो चरणमा भेटवार्ता बाक्लिँदै गएको छ। सभापति लामिछाने, वरिष्ठ नेता शाह, उपसभापति द्वय डोरप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेले आन्तरिक संवाद बढाएका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपा एक्लैले झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जित्दै रास्वपा पहिलो दल बनेको छ। सरकार बनाउन बाहिरी समस्या छैन। 182 सांसदबाट कसरी मन्त्री छनौट गर्ने भन्ने विषयमा छलफल भइरहेको रास्वपाका नेताहरूले बताएका छन्। निर्वाचित सांसदहरूको योग्यता र दक्षताको आधारमा मन्त्री छनौट गर्ने विषयमा शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। पार्टीका एक नेताका अनुसार पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै छन्। विज्ञता र योग्यताको आधारमा मन्त्री छनौट गर्ने बारे निरन्तर शीर्ष तहमा छलफल भइरहेको नेताहरूले बताएका छन्। रास्वपा एक्लैले 125 प्रत्यक्ष र समानुपातिकमा 57 सिट ल्याउँदा मन्त्रीका आकांक्षा धेरै हुनु स्वाभाविक नै हो। यही चैत 5 गते बेलुका काठमाडौँको एक होटेलमा रास्वपाका सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाह, त्यसैगरी उपसभापति द्वय अर्याल र वाग्लेबीच छलफल भएको थियो। छलफलबाट चैत 13 गते प्रधानमन्त्रीको शपथ मिति तय भएको छ। त्यसको अघिल्लो दिन नवनिर्वाचित सांसदले शपथ लिने भएका छन्। सांसदहरूको शपथ ग्रहणपछि रास्वपाको केन्द्रीय समितिको बैठक बसेर बालेनलाई सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने बताइएको छ। यसैबीच मन्त्रालयको संख्या घटाएर कम्तीमा 15 वा बढीमा 18मा सीमित गर्ने तयारी छ। गृहमन्त्रीमा आकांक्षीमा उपसभापति अर्याल र सुनिल लम्साल लगायतका नेता छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल उनका पूर्वाधार सल्लाहकार थिए। उपसभापति अर्याल सभापति लामिछाने निकट हुन्। अर्याल श्रम मन्त्री भइसकेका नेता हुन्। अबको सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुने पक्कापक्की जस्तै रहेको रास्वपाले बताएको छ। परराष्ट्र मन्त्रीमा शिशिर खनाल, स्वास्थ्यमा डाक्टर लेखराज थापा वा डाक्टर तोसीमा कार्की, शिक्षा मन्त्रीमा सस्मित पोखरेल आकांक्षी रहेका छन्। सञ्चार मन्त्रीमा प्रवक्ता मनिष शाहको चर्चा रहेको छ। काठमाडौँ 3बाट निर्वाचित राजु पाण्डे, सागर ढकाल पनि मन्त्रीका आकांक्षी रहेको बताइएको छ। योग्यता परिपक्वताको आधारमा मन्त्रालय सम्हाल्न सक्ने व्यक्तिका विषयमा गहन विषयमा छलफल भइरहेको रास्वपा स्रोतले बताएको छ। सभामुख, संसद दलको प्रमुख सचेतक, सचेतकका विषयमा पनि छलफल भइरहेको बताएको छ। सरकार गठनको कुरा त छँदैछ, संसद दलको प्रमुख सचेतक, सचेतकको विषयमा पनि गहन छलफल भइरहेको ती नेताहरूले बताएका छन्। मन्त्री परिषदको बैठकसँगै मन्त्री परिषद।
गठन र अन्य सबै कामहरू एकै चरणमा हुने बताइएको छ। सम्भावित सभामुखको रूपमा उपसभामुख इन्दिरा राणा, सुविता गौतम, सुलभ खरेललाई हेरिएको छ। चितवन 3बाट निर्वाचित गौतम कानुन मन्त्री समेत आकांक्षी राखेको स्रोतले बताएको छ। प्रमुख सचेतकका आकांक्षी पनि उत्तिकै रहेको स्रोतको भनाइ छ। महामन्त्री कविन्द्र बुढाकोटी, गणेश पराजुली प्रमुख सचेतकका आकांक्षी हुन्। सचेतक कसलाई बनाउने भन्ने विषयमा पनि छलफल भइरहेको छ। वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाउने प्रक्रिया क्लियर नै छ। त्यसबाहेक पार्टीले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर सरकार गठन गर्छ। रास्वपाका सहायक प्रवक्ता प्रतिभा रावतले भनिन्, समय आएपछि केन्द्रीय समितिको बैठक बसिहाल्छ, त्यसले टुङ्गो लगाउँछ, उनले बताएकी छिन्।